नेकपा एमालेभित्र लामो समयदेखि दबिएको नेतृत्व विवाद अहिले खुला रूपमा सतहमा आएको छ। लामो समयदेखि पार्टीको नेतृत्व गर्दै आएका केपी शर्मा ओलीलाई अब एकलौटी रूपमा पार्टी चलाउन नदिने स्वर बलियो हुँदै गएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओलीकै सामु पार्टीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेपछि एमालेभित्र नयाँ हलचल सुरु भएको छ। भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा धेरैजसो नेताहरूले ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। उनीहरूले भनेका थिए कि अब पार्टीमा नयाँ नेतृत्व आउन जरुरी छ, तर ओली त्यसमा सहमत भएनन्। त्यसपछि पोखरेलले औपचारिक रूपमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने निर्णय लिएका हुन्। सचिवालयका अधिकांश सदस्यहरू पनि पोखरेलको पक्षमा उभिन थालेका छन्। ईश्वर पोखरेल पार्टीभित्र लामो समयदेखि काम गर्दै आएका नेता हुन्। उनी व्यवहारिक, मिलनसार र सङ्गठनात्मक दृष्टिले बलिया मानिन्छन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण रोकिएको घटनापछि उनी ओलीसँग असन्तुष्ट बनेका हुन्। भण्डारीलाई अध्यक्ष बन्न नदिन ओलीले सदस्यता नै रोकिदिएको भनाइ छ, तर यही कारण पोखरेलले भण्डारीकै साथ लिएर ओलीसँग प्रतिस्पर्धा गर्न लागेका हुन्। सचिवालयका 18 जना मध्ये करिब 6 जना खोलेर पोखरेलको पक्षमा उभिएका छन्। बाँकी केहीले अझ स्पष्ट जवाफ दिएका छैनन्, तर उनको पक्षमा बहुमत पुग्ने अनुमान गरिएको छ। यदि 10 जना सचिवालय सदस्य पोखरेलको समर्थनमा आए भने त्यो ओलीलाई चुनौती दिने बलियो स्थिति हुनेछ। पार्टीभित्र अहिले दुई धार प्रष्ट देखिएका छन्। एक पक्ष ओलीलाई निरन्तरता दिन चाहन्छन् भने अर्को पक्ष नयाँ नेतृत्व खोज्न चाहन्छन्। धेरै नेताहरू भन्छन् ओलीलाई मानेर अघि बढ्ने कि प्रतिस्पर्धा गरेर नयाँ बाटो बनाउने, अब यही निर्णयको समय आएको छ। उनीहरूको भनाइमा ओलीको एकलौटी नेतृत्वले पार्टीभित्र निराशा ल्याएको छ र यसरी चुनावमा जान पनि सकिँदैन। ओली 3 पटक पार्टीको अध्यक्ष बनिसकेका छन्, तर पछिल्लो समय उनको लोकप्रियता घट्दै गएको देखिन्छ। जेनजी आन्दोलनका क्रममा सरकारले गरेको दमन र त्यसपछि देशभर भएको आगजनी, तोडफोड र असन्तुष्टिले ओलीको छवि कमजोर बनाएको छ। यी सबै कारणले अहिले पार्टीभित्र नयाँ नेतृत्वको आवश्यकता महसुस गरिएको छ। पोखरेल पक्षका नेताहरू भन्छन् ओलीबाट अब पार्टीमा नयाँ आकर्षण सिर्जना गर्न सकिँदैन। लोकतन्त्र र गणतन्त्रको रक्षा गर्न नयाँ सोच र नयाँ पुस्ताको नेतृत्व चाहिन्छ। उनीहरूका अनुसार ईश्वर पोखरेल जस्ता अनुभवी, संयमी र संगठनका लागि समर्पित नेताले अहिले पार्टीलाई एकता र पुनर्जीवन दिन सक्छन्। एमालेको मङ्सिरमा हुने 11औं महाधिवेशन अब निर्णायक बन्ने देखिएको छ। यही महाधिवेशनले ठहर गर्नेछ कि पार्टी फेरि ओलीकै हातमा रहनेछ वा नयाँ नेतृत्व उदाउनेछ। अब सबैको नजर मङ्सिरको महाधिवेशनतिर केन्द्रित छ। त्यहाँ हुने निर्णयले एमालेको भविष्य मात्र होइन, नेपालको राजनीति कुन दिशातिर जाने हो भन्ने पनि निर्धारण गर्नेछ। ओली र पोखरेलबीचको यो प्रतिस्पर्धा केवल दुई व्यक्तिबीचको सङ्घर्ष होइन, यो एमालेको नयाँ अध्यायको सुरुवात हो, जहाँ पुरानो अनुभव र नयाँ सोचबीच सन्तुलन खोजिँदैछ।